हेलो हेलो एभ्रिवान, आज फेरि नयाँ यो चाहिँ म भनेर ल साथीहरू भेटिसकियो। बर्थडे बोय चाहिँ यता हो, पार्टी दिन्छ होला अब एकछिनमा। चाहिँ पुरा फोटो खिचेँ, साथीलाई चाहिँ नभनी चाहिँ एकैचोटि लगेर सरप्राइज दिने। अब हाम्रो पालो बर्थडे।
हेर न मेरो यो यहाँ।
हेलो हेलो एभ्रिवान, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले लगनखेलबाट भ्लग स्टार्ट गरेको छु। अनि आजको स्पेसल चाहिँ के छ भन्दाखेरि आज चाहिँ हाम्रो एउटा साथीको बर्थडे छ अरे। अनि त्यही भएर आज बर्थडे मनाउनलाई गइँदैछ। बिहान बिहान लगनखेलको दृश्य यस्तो छ। हिजोको व्यापारलाई अलिअलि फोहोर फोहोरहरू सफा गर्छन् होला अब। अनि बिहान चाहिँ यता लगनखेलमा चाहिँ सब्जीहरूको मार्केट लाग्छ, त्यही भएर अलिक भिड नै हुन्छ। बिहान बेलुकाको बजार लाग्छ यहाँ चाहिँ। त्यही छ लगनखेलको फोहोर। यो चाहिँ लगनखेलको बिहान बिहानैको भिडभाड। बिहान चाहिँ सब्जीहरू के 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 व्यापारहरू हुँदो हुन्छ यहाँ चाहिँ। अनि बिहान कति बजीदेखि गर्छन्, अनि भरे अब 7-8 बजीदेखि चाहिँ फेरि सब उठाइहाल्ने हो, किनकि नभए यहाँ नगर प्रहरीले उठाएर लगिदिइहाल्छ। 8 बजीदेखि उता चाहिँ व्यापारीहरूलाई गाह्रो छ। यहाँ चाहिँ पानी फुटेर निक्लिरहेको रहेछ। कतिजनाको घरमा चाहिँ खाने पानी पनि छैन। यहाँ चाहिँ रोडमा बगेर गइरहेको छ। यो चाहिँ कृष्ण मन्दिर। यो चाहिँ म सधैँ हिँड्ने बाटो, दिनको दुईचोटि जति हिँडिरहेको छु यहाँ बाटो चाहिँ। अब अरू कता कतादेखि घुम्न आउँछन्, म चाहिँ यही बाटो दिनको दुईचोटि हिँड्छु। ल ल, कहाँ म चाहिँ कृष्ण मन्दिर आइसकेँ। अनि यहाँबाट चाहिँ कोही साथीले कुन चाहिँ मन्दिरको आइज भनेर बोलाउँदैछ, यहाँबाट उँधो कता कता भनेर। अब त्यतातिर जाने हो। अब त्यस्तै छ, के गर्ने होइन, अब खासै बोल्नु पनि आउँदैन, यस्तै हो। केटाहरू चाहिँ कहाँ बङ्गलामुखी मन्दिर गएका छन् रे, अनि मलाई पनि त्यहीँ बोलाएको छन्, मन्दिरतिर गएका रहेछन्। मलाई चाहिँ थाहा छैन, अब यता यसो मान्छेहरूलाई सोधेर जानुपर्छ। बङ्गलामुखी कता कता गएको गएको जस्तो चाहिँ लाग्छ, फेरि ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, त्यही भएर कम कमै गरेर जाने हो यहाँ सोधेर। दिदी, दिदी, बङ्गलामुखी मन्दिर कता हो? यता? ए ल, धन्यवाद दिदी। दिदीले के भन्नुहुन्छ, यहीँबाट अलिक अगाडि गएर अनि यता लेफ्टपट्टि जानुपर्छ अरे। ल हेर्दै जाउँ के के हुन्छ। त्यहाँ पनि छन् चाहिँ एउटा मन्दिर रहेछ है, राजाले बनाएको मन्दिर होला। जताततै मन्दिरै मन्दिर। यो काठमाडौँ यता झन् यो पाटनको गल्लीतिर त जताततै मन्दिर, फेरि छिरेपछि पनि कस्तो बाक्लो बस्ती, निक्लनै गाह्रो, कता हो कता जस्तो छ क्या ठाउँ। सुरु सुरुमा आउँदा त कहाँ हराए जस्तो लाग्थ्यो, आजभोलि चाहिँ अलिक बानी भएर त्यस्तो लाग्दैन। नभए सुरुमा त गुगल म्याप ओपन गरेर हातमा राखेर हिँड्नु पर्ने। ए, यही हो क्या बङ्गलामुखी मन्दिर, आइपुग्यो जस्तो छ है। यहाँ रहेछ मन्दिर चाहिँ। पूजापाठको लागि फुलहरू खै केटाहरूले यतैतिर बोलाउँथ्यो।
दामी रहेछ विशेष। अझै यहाँ चाहिँ एउटा एउटा होइन कतिवटा हो, धारै धारा रहेछ। ल यहाँ चाहिँ धारै धारा नुहाइ धुवाइ गर्ने, लुगाहरू पनि धुने हो कि क्या हो, दामी रहेछ नि सबै थोक चिलमा। के हो यस्तो रहेछ। यतापट्टि मन्दिर, यता पनि मन्दिर, पानी पानी। ल साथीहरू भेटिसकियो, पूजासुजा गरेछन् साथीहरूले चाहिँ। म चाहिँ अलि ढिलो ढिलो आएको। खोइ बाहुन चाहिँ
आशीर्वाद लिन्छ बसन्ती, आशीर्वाद लिन्छ भने टिका लगाइदिन्छ, दक्षिणा दिनुपर्छ फेरि।
बाहुनभित्र छ, जाऊ त बा।
के छ?
दक्षिणा चाहिँ अहिले म बेरोजगारी नै हो, अलिअलि पैसा कमाएपछि दिउँला।
ए चेन्ज पैसा कहाँ? खुजुरा पैसा हेर।
खै ल आजको बर्थडे बोय चाहिँ यता हो, पार्टी दिन्छ होला अब एकछिनमा हामीलाई।
जाऊ भित्र, बाहुनले लगाइदिन्छ, बाहुन त्यही छ।
ह्याप्पी बर्थडे भन्नु बिर्सेछु, ल ह्याप्पी बर्थडे यार।
Thank you thank you thank you bro.
ल ल बङ्गलामुखी मन्दिर, हाम्रो हिरोहरू चाहिँ यतातिर रहेछन्।
यो बाहुनले टिका लगाएको छ, कोहीले लगाएको छ।
देखाऊ देखाऊ हिरोहरू, एकदम ठिक छ यार।
एउटा
केटाहरू त बिहान बिहानै आएछन् यार।
फटाउ त त्यहाँबाट योबाट नि
चाहिँ पुरा फोटो खिची माग्दैछ, तर म फोटो खिचिदिन्न, भिडियो मात्रै बनाउँछु। रुनु आँट्यो यहाँ फोटो खिचिदिएन भनेर, तर म फोटो खिच्नेवालामा छैन आज। चाहिँ पुरा फोटो खिची माग्दैछ, तर म फोटो खिचिदिन्न, भिडियो मात्रै बनाउँछु। रुनु आँट्यो यहाँ फोटो खिचिदिएन भनेर, तर म फोटो खिच्नेवालामा छैन आज। ल टिका सिका लाएर अब चाहिँ एकचोटि मन्दिरको भ्रमण हान्नु पर्यो, के कस्तो छ यहाँको अनुगमन गर्नु पर्यो होइन।
अनि यहाँ चाहिँ गोसाइकुण्ड गएर आएको पानी रे यो चाहिँ।
आमा यता चाहिँ पानी पानी रहेछ जताततै, उता पनि पानी यता पनि पानी।
ल एक्सप्लेन गर्दै जाऊ है।
अनि पूजा आजा यस्तो यस्तो रहेछ। यहाँ चाहिँ के रहेछ भन्छ अरे, जे भने उयोहरूले भक्तजनहरूले लिएको अन्नहरू के के हुन्छ तिनीहरू चढाउने पूजा। पिपलको बोट यता यता चाहिँ बाजेले टिका लगाइदिँदै हुनुहुँदो रहेछ, पूजा गर्दै हुनुहुन्छ। यतातिर नि पूजा आजा हुँदै रहेछ। बङ्गलामुखी मन्दिर, ए पूजै पूजा बिहान बिहान। आज के बार हो? धर्म कर्म। मेन मन्दिर चाहिँ यताको। ए गणेश सरप्राइज।
यहाँबाट पार्क छिर्ने ठाउँ रहेछ, ल केटा हिँडिहालौँ त।
ए ल ओइ तिनीहरूलाई नि बोलाउँ न। अनि यो पछाडि देख्दै गरेको चाहिँ मेन मन्दिर कुन चाहिँ राजाले बनायो हो।
हो बोलाउ त बोलाउ।
शौचालय नै छ अरे यता, बब्बाल बब्बाल भन्थे त्यस्तै त्यस्तै पार्क। यहाँ चाहिँ के अरे ब्याडमिन्टन खेल्ने एउटा ग्राउन्ड पनि रहेछ। अनि त्यो चाहिँ के हो, यो चाहिँ किम्बुको बोट जस्तो छ। मैले किम्बुको बोट कहिले पनि यत्रो ठुलो देखाएको थिइनँ। मेरो गाउँतिर पनि खुब हुन्छ नि त, पहिला बच्चा बेला खुब खाइन्थ्यो यो किम्बु। यहाँ त यत्रो बोट रहेछ यार, क्या ठुलो छ। शौचालयको नि व्यवस्था रहेछ यता चाहिँ। हर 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 महादेव। बर्थडे बोयले आज चाहिँ यसो गरिब दुखीलाई दान धर्म पनि गर्दैछ है। यता अर्को भ्लगर छ।
हाम्रो अर्को पनि साथी आइपुगेको छ अहिले भर्खर भर्खरै,
उ त्यहाँ नुहाइरहेको
विष्णु राजको दाइ। तेरो थोप्रा त के देखाउनु होला हौ, खाप्छ।
गाडी आइरहेको
ल
हाम्रो राई यसले कन्ट्याक्ट त खासै गतिलो गर्दैन, त्यही नि यसो भयो भने लाइक चाहिँ गरिदिनु।
तेरो खाप्चा to you, to Sandeep, happy birthday once again. पाटनको गल्ली यस्तै हो, पहिला सुरु सुरुमा त हराउँथ्यो, अब त हराउँदैन।
लाइक सब्सक्राइब सबै हान्नु पर्यो।
बर्थडे बोय
त्यही हो बसन्तीलाई भाइ।
ल, बर्थडे बोयको अगाडि पछाडि सबैतिर क्यामेरा छ।
एउटा सरले किनिने भने एउटा प्रकाश।
अर्को पार्टी सन्दीपको तर्फबाट। आज बर्थडे बोयलाई के गिफ्ट दिने?
गिफ्ट त हामी अब त्यस्तो दिने खालको मान्छे त होइनौ। साथीलाई साथीले खुवायो भने खाने मान्छे पऱ्यो। त्यही पनि आज अलिकति साथीको साथीत्व भावना कदर गर्दै हामी चाहिँ बर्थडे बोयलाई एउटा केक किनिदिनेवाला छौँ।
ए ल,
यत्रो यत्रो केक, धेरै ठुलो त होइन।
किनकि हामी सब बेरोजगारी हो, बजेट पनि छैन अहिलेको समयमा। मैले त लगनखेलबाट पर्सनल्ली झन्डै खोर्सानी ल्याइदिएको, त्यहाँ बजारमा राम्रै चलिरहेको थियो, फेरि अफरमा फेरि ल्याइदिएन।
अफरमा खुर्सानी पनि अफर, खुर्सानी पनि अफरमा।
अब बजेटको अवस्था त्यस्तै छ नि त, अफरमा यो मात्रै किन्ने खालको।
अब अर्थमन्त्री म परे, बजेट भाषण के त अब कसरी गर्ने हो?
अनि अब बजेट व्यवस्थापन गर्ने जिम्मा त गणेशकै हो, हाम्रो टिमको अर्थतन्त्र सम्हाल्ने चाहिँ ऊ हो। कता? ए के
ल केटाहरूले केक किन्ने बेकरी खोज्दै लाँदैछन् हामीलाई।
ल केक पसल के हुनु यस्तै छ साथी। कुन केक लगिदिने हो त? सबभन्दा सानो हेर त।
सबभन्दा सानो लगिदिने हो, धेरै ठुलो लगिदिने होइन।
केक यो वाला ए बनिरहेको हुन्छ, निकाल्ने मात्रै हो, अब बनाउने त होइन। ए फेरि बनायो भने त टाइम लाग्ला नि भनेर। ल केटा हो, मिठो खालको छान है केक चाहिँ। ल अब चाहिँ केक किन्नको लागि बजेट उठ्दैछ है सबैजनाबाट। म त दिन पर्दैन होइन केटा हो, तिमीहरूलाई उठाउँछौ नि। यत्रो यत्रो केटाहरू चाहिँ के मैले उठाउनु पर्नु र, दिइहाल्छ नि। ल फाइनल्ली हाम्रो केक पनि आइसकेछ। साथीलाई चाहिँ नभने चाहिँ एकैचोटि लगेर सरप्राइज दिने हो। साथीले फोन गर्दै थियो केक किन्यौ कि किनेनौ भनेर, मैले चाहिँ किनेको छैन भनिदिएको छु। भ्लगर हो, अबको छिटै छोटो समयमै यो युट्युबबाट के अरे डलर खस्न थाल्छ। गफ दिएको त्यसको खाप्छ हेरेर खाप्छ।
अनुहार भन्छ
के भन्छ अरे बाउ?
अनुहार।
तैँले सिकाएको त हो। पाटन ढोका राजाले बनाइदिएको गेट।
मैले किने हो है,
किनिस् किनिस्
पैसा हालेर किन्ने चाहिँ मैले
यहाँ यहाँ। गुड मर्निङ, गुड मर्निङ दाई। आरामै।
अनि उसले त बिल बोकेर आइरहेछ त।
बिल कस्तो बिल के साथी?
यो बिल यहाँ आयो नि लामो बिल बर्थडे सेलिब्रेसनको लागि आएन सर।
ल हामी चाहिँ यहाँ, ल हामी चाहिँ यहाँ कलेज आइसक्यो। अब यहाँ बर्थडे मनाउने कलेजमा यो केक काट्नु हो।
यो यहाँ
यो बिल पनि उसले।
होइन हौ, पहिला मुखमा। ल ल ल।
फाइनली मेरो गोप्रोको स्टोरेज भरिसकेको छ है। अब चाहिँ नगरौँ होला।
Happy birthday!
ल ल भयो।
ल, एउटा फोटो हान्नु ल। ल, ल।
Happy birthday!
खुवाउनुपर्छ।
अब खानुपर्छ यार, त्यसै फाल्यो यार।
यहाँ बस्ने आधै चोक्टो उडाइदियो।
ल यहाँ हाम्रो साथीहरू चाहिँ केक बाँडचुट हुँदै रहेछ। आउनु भएन दाई।
सब चाख कालो भइसक्यो जम्मै।
ल सबैलाई बाँडेर अब हाम्रो पालो बर्थडे बोय।
ठिक छ रेशमा बनाउनु पर्यो।
हाम्रो रोनाल्डो दाईलाई केक लाग्यो अरे। के गर्यो दाई तपाईँलाई?
हेर न मेरो यो यहाँ ग्लोरीवाला क्लबमा यार।
बाहुनले चाहिँ यहाँ बर्थडे सकेपछि सरसफाइ गर्दैछ।
काम भनेकै सरसफाइ गर्ने हो।
यतिको चाहिँ हुनुपर्छ। हो मजाले टिपै बाहुन, त्यहाँ भुइँमा फोहोरहरू हुनु भएन। होस्, केही भन्नु छ? हँ? ल हाम्रो बर्थडे बोय चाहिँ केक काटेर आएर पनि यहाँ नुहाइधुवाइ गरिसकेछ। म फोटै नखिची नै नुहाएछ यार बर्थडे बोय। ल हामी चाहिँ बर्थडे सर्डे मनाएर पनि घरतिर लाग्यो। अब चाहिँ बर्थडे बोयलाई कलेजमै छोडेर हिँडेको।
टाटा।
हेलो।
हेलो, गयो है त।
बाई।
बाई।
हामी चाहिँ एउटै बाइकमा तिनजना, ट्राफिकले भेट्यो भने भान्जाहरू भनेर अलिकति।
भान्जाहरूलाई सम्मान गर्छ, केही छैन। हजार रुपियाँ दिन्छ। ए केटाहरू बाई बाई।
त्यहाँ नि केटाहरू रहेछ।
आज मन्दिरबाट
केटा हो, बाई बाई।
टाटा।
बाटो बाटो साथीहरू चाहिँ भेटिँदैन।
मिस्टर बाई बाई ल।
मिठो भालेको माछा तारेको।
ल्याउ ल्याउ भोला भोला भोला।
भोला भोला, भोलाले के गर्दैछ? बर्थडे बोयको साथी।
साथी।
हेलो।
टाटा।
Bye bye.
बर्थडे बोयको साथी। ल म चाहिँ कलेजबाट नि अहिले चाहिँ घर आइसकेको छु। अनि आज चाहिँ साथीको बर्थडे थियो, साथीको बर्थडे मनाइयो, केक सेक काटियो। अनि साथीहरू पनि घर गए, म पनि घर आइसकेँ। अब चाहिँ आजको काम भनेको मेरो बस्ने, अब त्यस्तै हो बेरोजगारी जिन्दगी। अब कामसाम छैन, त्यस्तै छ अहिलेसम्म चाहिँ। अब केही होला कि भन्ने आशसँगै ल त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। सबैजनालाई यहाँसम्म हेरेर आइदिनु भयो र धन्यवाद। अनि अन्तिममा जाँदा जाँदै लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। सबैजनालाई ह्याप्पी मदर्स डे।